नमस्कार, प्रेमकला बाठा युट्युब च्यानलमा हार्दिक स्वागत छ। साथीहरू, आजको भिडियोमा हामी जम्मा तीनवटा कुरा सिक्नेछौँ। पहिलो भनेको ल्यापटपमा यसरी आफ्नो नाम सेट गर्न, यसरी। त्यसैगरी दोस्रो नम्बरमा रहेको छ ल्यापटपमा पासवर्ड राख्ने तरिका सिक्ने, त्यसैगरी पासवर्डलाई हटाउने तरिका। यी तीनवटा कुरा आजको भिडियोमा सिक्नेछौँ। भिडियोलाई हेर्दै गर्नुहोला है त।
ल्यापटपमा आफ्नो नाम सेभ गर्नको लागि सर्वप्रथम सर्चमा गएर कन्ट्रोल प्यानल सर्च गर्नुहोस्। कन्ट्रोल प्यानल सर्च गरिसकेपछि अगाडि देख्न सक्नुहुन्छ यहाँनिर युजर अकाउन्ट भनेको छ, यहाँनिर क्लिक गर्नुहोस्। युजर अकाउन्टमा क्लिक गरिसकेपछि नयाँ पेज देखिनेछ। यता पनि युजर अकाउन्ट्स भनेको छ, यहाँनिर क्लिक गर्नुहोस्। त्यसपछि डेल लोकल अकाउन्ट भनेको छ, यहाँनिर क्लिक गर्नुहोस्। त्यसपछि यस्तो खालको देखिनेछ, यहाँ क्लिक गर्नुहोस् र अगाडि बढ्नुहोस्। अब हामीले आफ्नो नाम ल्यापटपमा राख्नको लागि जानुपर्ने हुन्छ चेन्ज the account नेममा। चेन्ज the account नेममा गएर हामीले यसरी यहाँ क्लिक गरिसकेपछि न्यू अकाउन्ट नेम भनेको छ यहाँनिर। यहाँ चाहिँ आफ्नो नाम यसरी लेख्न सक्नुहुन्छ। यसरी नाम लेखिसकेपछि अब हामी चेन्ज नेममा क्लिक गर्छौँ। यहाँ देख्न सक्नुहुन्छ अब यहाँ मेरो नाम आइसकेको छ। यसरी तपाई पनि आफ्नो ल्यापटपमा आफ्नो नाम राख्न सक्नुहुनेछ। ल्यापटपमा पासवर्ड सेट गर्नको लागि सर्वप्रथम सर्चमा गएर कन्ट्रोल प्यानल सर्च गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ कन्ट्रोल प्यानललाई क्लिक गरिसकेपछि यतापट्टि चाहिँ देख्न सक्नुहुन्छ युजर अकाउन्ट्स भनेको छ, यहाँ क्लिक गर्नुहोस्। युजर अकाउन्टमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यस्तो खालको अप्सन देखिनेछ, यहाँ क्लिक गर्नुहोस्। हजुर, त्यसपछि भने अब हाम्रो अगाडि नयाँ पेज देखा पर्नेछ। अब हामी सिधै जानुपर्ने हुन्छ क्रिएट अ पासवर्डमा, यहाँ क्लिक गर्नुहोस्। क्रिएट अ पासवर्डमा क्लिक गरिसकेपछि न्यू पासवर्ड भनेको छ। अब आफूले राख्न चाहेको पासवर्ड के हो त्यो यहाँ राख्न सक्नुहुन्छ। मैले राखेको छु 123। त्यसपछि तलपट्टि देख्न सक्नुहुन्छ कन्फर्म न्यू पासवर्ड भनेको छ। त्यही पासवर्डलाई फेरि तलपट्टि पनि हामी यसरी राख्छौँ। म पनि फेरि यहाँ राख्छु 123। राखिसकेपछि अलिकति तलको कोठामा चाहिँ हामीले हिन्ट्स राख्नुपर्ने हुन्छ। कुनै अवस्थामा हामीले पासवर्ड बिर्सेको खण्डमा आफूले सम्झिनलाई एउटा हिन्ट्स राख्नुपर्ने हुन्छ। मैले चाहिँ सम्झिनको लागि यहाँ तलपट्टि 1 राख्छु, यसरी यहाँ 1 टाइप गर्छु म। र अब भने सिधै हामी जानुपर्ने हुन्छ अलिकति पर क्रिएट अ पासवर्ड लेखेको छ, यहाँ हामीले यसरी क्लिक गर्न बित्तिकै अब हाम्रो ल्यापटपमा पासवर्ड लागिसकेको छ। तपाईहरू पनि यसरी नै आफ्नो ल्यापटपमा पासवर्ड लगाउन सक्नुहुन्छ। आफ्नो ल्यापटपमा लगाएको पासवर्ड हटाउनको लागि सर्वप्रथम सर्चमा गएर कन्ट्रोल प्यानल टाइप गर्नुहोस्। त्यसपछि युजर एकाउन्टमा टाइप गर्नुहोस्। त्यसपछि यस्तो खालको इन्टरफेस देखिनेछ, यहाँ टाइप गर्नुहोस्। त्यसपछि भने हामीले पासवर्ड हटाउनको लागि चेन्ज the पासवर्ड लेखेको ठाउँमा क्लिक गर्नुहोस्। त्यसपछि करेन्ट पासवर्ड लेखेको ठाउँमा यहाँ आफ्नो पासवर्ड राख्नुहोस्। म पनि यसरी आफ्नो पासवर्ड राख्छु र यति गरिसकेपछि अब तल देख्न सक्नुहुन्छ चेन्ज पासवर्ड लेखेको ठाउँमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि तपाईको ल्यापटपमा लगाएको पासवर्ड हटेर जानेछ। तपाईहरू पनि यसरी नै आफ्नो ल्यापटपको पासवर्ड हटाउन सक्नुहुन्छ। अब पासवर्ड हट्यो वा हटेन भनेर हामी ल्यापटपलाई एकचोटि बन्द गरेर फेरि खोल्छौँ अनि तपाईहरूलाई देखाउनेछौँ है त। अब म ल्यापटपलाई यसरी एकचोटि बन्द गर्छु अनि खोलेर देखाउँछु है। ल्यापटपलाई मैले फेरि खोलिसकेको छु। अब यहाँ देख्न सक्नुहुन्छ ल्यापटप कुनै पासवर्ड बिना नै मजाले खुलिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ यसरी। तपाई पनि यसरी नै आफ्नो ल्यापटपमा लगाएको पासवर्डलाई हटाउन सक्नुहुन्छ। साथीहरू, आजको जानकारीमूलक भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया लेख्न नबिर्सनुहोला। यस्तै यस्तै ज्ञानवर्धक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई एकचोटि सब्सक्राइब गरेर छेउमा रहेको घन्टीमा थिचेर अल नोटिफिकेसन अन गर्न भने नबिर्सनुहोला।